अहिले यतिखेर चाहिँ गुरुको अनुमतिसँगै ल अब चाहिँ हाम्रो गुफाबाट चाहिँ अहिले चाहिँ यतिखेर हामी यो गुफा क्षेत्रमा आएको थियौँ होइन। आज चाहिँ अन्तिम दिन हो नि त यो, के अरे 24 गते चाहिँ आज यहाँबाट चाहिँ नितेश भाइलाई बोन्बो चाहिँ अब छाम सकिसकेपछि घरमा लाने भनेर हामी चाहिँ सिधै यहाँ माथि आएको। तर अहिले पनि यी प्रवेश निषेध नै रहेछ है। अनि हामी पनि यहाँ एकदम चुप्प लागेर चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ घरतिरबाट आउँदै हुनुहुन्छ अरे होइन गुरुहरू चाहिँ अब निकाल्नका लागि, होइन र? त्यसै भन्नुभयो होइन?
हजुर। भर्खरै यहाँ फोन मार्फत साथीहरूलाई बुझ्दा चाहिँ भर्खर तल घरबाट चाहिँ उहाँको निजी निवासबाट चाहिँ छाम क्षेत्रमा सबैजना आउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ उहाँहरूकै पर्खाइमा हामी एकदम शान्त भएर नै यहाँ यो गुफा क्षेत्रमा बसिरहेछौँ।
बसिरहेको छौँ।
तामाङ समुदाय विशेष गरेर बोन धर्मबाट चाहिँ प्रकृति पूजकको रूपमा स्थापित भएर परिष्कृत हुँदै बौद्ध धर्ममा आएका हौँ। त्यो बोन धर्मलाई पनि हामीले चाहिँ अलिकति जीवित राख्ने काम पनि भइरहेको छ। त्यही उहाँलाई चाहिँ हामीले अब यहाँ ससम्मान यहाँबाट घरसम्म लाने गरी उहाँको गुरुहरू आउँदै हुनुहुन्छ, आफन्तहरू आउँदै हुनुहुन्छ, यहाँको वरिपरिको इष्टमित्र, छरछिमेक, अग्रज व्यक्तित्वहरू र हाम्रो तामाङ समुदायको व्यक्तित्वहरू पनि हामीले यहाँ बोलाएका छौँ। धेरैजना आउनुहुने क्रममै हुनुहुन्छ। त्यसकै लागि अहिले धन्यवाद।
ल यतिखेर चाहिँ नितेश भाइ बोन्बो निकाल्नका निम्ति सबै घरको छिमेकीहरू सबैजना चाहिँ आउनु भएको छ है। ल अहिले यतिखेर देख्न सकिन्छ एकदमै चाहिँ सबै माहौल अनि इष्टमित्र लगायत चाहिँ आफन्तजनहरू सबै आइसक्नु भएको छ है उहाँहरू। अब हामी छाम बसेको तर्फ अथवा चाहिँ गुफातर्फ जानेछौँ सबैजना। ल अब चाहिँ यो प्रवेश क्षेत्र जो निषेधित क्षेत्र थियो त्यो निषेधित क्षेत्रलाई चाहिँ अब विधिपूर्वक खुलाइसके पश्चात अनि अब हामी अघि बढ्नेछौँ। अहिले पनि सबैजना आइरहनु भएको छ, आउने क्रम जारी छ है। एकदमै अत्याधिक मात्रामा धेरै मात्रामा आइरहनु भएको छ है सबैजना। जब अब त्यो निषेधित क्षेत्र हो, त्यो निषेधित क्षेत्र आजदेखि चाहिँ अब पूर्ण रूपमा खुल्ला भएको यहाँहरूमाझ राख्न चाहन्छु। अब जब त्यो धामी गुरुले नै त्यो निषेध क्षेत्र भन्ने जो ब्यानर टाँगेको थियो त्यसलाई चाहिँ उक्काउँदै हुनुहुन्छ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ यतिखेर देख्दै गरेको चाहिँ यो जो गुफे क्षेत्र हो यो चाहिँ यहाँनिर देख्न सकिन्छ होइन। यो गुफामा चाहिँ अहिले यतिखेर एक्लै हाम्रो बोन्बो छाम बसिरहेको छ, गुफा बसिरहनु भएको छ। अनि त्यही निकाल्नको निम्ति चाहिँ अब हामी सबैजना जाँदैछौँ। अहिले यतिखेर चाहिँ यो थोरै माथिल्लो बाटो जानुपर्ने देखिन्छ अनि त्यस पश्चात अब हामी जाँदैछौँ र त्यहाँको दृश्यहरू यहाँहरूमा राख्न चाहन्छु। ल अहिले चाहिँ हामी त्यो जो गुफा बसेको ठाउँतर्फ हामी जाँदैछौँ। यहाँ अलिकति माथि चाहिँ आउँदाखेरि यहाँ है यही छेउमा चाहिँ लासहरू जलाउने ठाउँहरू पनि रहेछ। अनि यो माथिल्लोपट्टिबाट चाहिँ हामी गुफा बसेको ठाउँतर्फ जाँदैछौँ है। ल अहिले चाहिँ यतिखेर गुफा एरियामा जान हामीलाई निषेध छ। अहिले उहाँको गुरुले केही शक्तिहरू उठाउँदै हुनुहुन्छ होइन, केही विधिहरू होला। अनि त्यसपछि मात्रै हामी त्यो एरियामा जानेछौँ जहाँ पहिला गुरुले चार किल्ला बाँधेको ठाउँ हो। त्यो ठाउँतिर चाहिँ हामी जान निषेध गरिएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी त्यहाँनिर देखाउँदैछौँ। ल यहाँनिर अहिले चाहिँ यसरी देख्न सकिन्छ है। अनि त्यसपछि मात्रै अनि हामी अघि बढ्नेछौँ। ल अहिले चाहिँ यतिखेर यहाँबाट अघि बढ्नु दिनुभएको छैन गुरुले। अनि त्यही भइसके पछाडि यहाँनिर छेउमा अलिकति लगभग 1 किलोमिटर अगाडि नै सबैजना उभिएर यहाँ बसिरहनु भएको छ। त्यसपछि चाहिँ अनि हामी अघि बढ्नेछौँ। अब जो गुफा यो ठाउँमा चाहिँ गुफा बसिरहनु भएको छ होइन। त्यहाँ चाहिँ अब गुरुले अब के विधान विधि अनुसार उहाँले केही गरिरहनु भएको छ र मैले उहाँहरूलाई देखाउन चाहन्छु। ए अहिले चाहिँ गुफाभित्रबाट जो चाहिँ यतिखेर जो बोन्बो हुनुहुन्छ गुफाभित्र रहनुभएको, उहाँ चाहिँ अब भित्रैबाट होइन उहाँको विधि अनुसारको साङहरू केही गर्दै हुनुहुन्छ, भगवान् देवी देवताहरू चाहिँ पुकार्दै हुनुहुन्छ। त्यसपछि अनि त्यो सके पश्चात चाहिँ अनि हामी पक्का पनि गुरुको आदेशअनुसार निकाल्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ है।
सबै
ल अहिले यतिखेर चाहिँ अब दैलो खोलिसक्नु भएको छ गुफाबाट। ल अहिले यतिखेर चाहिँ गुरुले अनुमति दिँदै हुनुहुन्छ, ल निस्किने अनुमति दिँदै हुनुहुन्छ है। अहिले यतिखेर चाहिँ गुरुको अनुमतिसँगै ल अब चाहिँ हाम्रो गुफाबाट चाहिँ निस्किसक्नु भएको छ।
साबङ्गर गुरु
अहिले चाहिँ 72 घन्टापछि 72 घन्टा गुफा बसे पश्चात उहाँ निस्किँदै हुनुहुन्छ। ल ल ल ल, तपाईँले यस्तो नगर्नुपर्ने के, भिडियो गर्दैछ अगाडि आएर ट्याङ।
अब हामी बोन्बोलाई सोध्छु, तपाईँहरू एकछिन बसिदिनुहोस् न,
यसो नगरिदिनु न हौ, यसो नगरिदिनु न, यो खिच्दै गरेको बेलामा। ल अहिले चाहिँ यतिखेर निस्किसके पश्चात उहाँको चिन्ता सुरु भइसकेको छ है। ल हेर्नुहोस् है, अहिले चाहिँ यतिखेर देख्न सक्नुहुन्छ होइन, एकदम यो निस्किसके पश्चात उहाँको चिन्ता सुरु भइसकेको छ है। ल यहाँ सबैजना धेरैजना उपस्थित पनि हुनुभएको।
छ होइन। ल हेर्नुहोस् त।
पछाडिबाट जाँदा पनि यस्तो
ल यतिखेर चाहिँ गुरु चेला सङ्गीत नित्य कर्म हुनुहुन्छ। उहाँहरूको अब यो आज यो गुफा छोडिँदैछ र यो गुफा छोडिसकेपछि उहाँहरूले विधिपूर्वक पूजापाठहरू गरिसके पश्चात मात्रै यहाँबाट छोड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू नित्य कर्ममा हुनुहुन्छ।
वाङमेलुङ देजिङा सतलो चवा नम्दलो चवा सन चवा दोङ नाम्से या लुङ ठोङबा ठोङ पुकी दोङ चवा दोङसे या। या वाङ्गे मेलुङ थेमा लुङ मेलुङ थेमा का धम्बा नाङ्सी का इदाम नाङ्सी लुङ मेलुङ नाङ्सीमा स्यारी फाबो लोइ फाबो साबुन थेबो मेबन थेबो लुङबुन थेबो या। या अझ बेजु ये इरुङ या नरुमोन कि चवा तङ्ला चाङ्री जो कि जिन्ता फामु ला। अब हामी त कुटुम्ब हो र जिन्ता फामु नाम त देखो सुनिदिनु जनता हो सबले। आजदेखि मैले यो च्यान ढुटी मैले तुलसी गरेर तीन खेप राति म हिँडेर यो बच्चालाई मैले आज वङ मेलुङ दियो। कसैले छि हिंसा गर्नु हुँदैन, हिंसा गर्दा तपाईँहरूलाई पाप लाग्ला, जे होला त्यो अब गरेपछि उसले गरी खानु पाउँछ। कसैले त्यो मान्छेले छि कसैले नभनिदिनु होला, यति जनता छ। म पनि यहाँ जन्मेको, म सिन्धुपाल्चोकबाट जन्म भएको, म पनि उहीँको हो, म यताको त यतैको, तर हाम्रो हिताम थुताम देउकुल उहीँको हो हाम्रो। सबै गर्दा आज मैले वङ मेलुङ दियो। बच्चा लामाहरूलाई समेत दिनुपर्छ हामीले भन्ने कि नत्र भने हाम्रो काटमार हुँदैन यहाँ। आजदेखि यति भएको जनताले सुने सुनेन, पाए पाएन, सुने सुनेन, पाए पाएन वङ्गे मेलुङ।
गुरु रिम्पोछे नमिरिङा बाबा छेरे सिगे
चार नौ गाई पनि, एक खाल बारी पनि, चारवटा गाडी।
माथि केही रहेन, फर्महरू पनि निकाले, सबै निकाल्यो।
ठिकको छ है। अब बन्बोमा बन्बो छ। ढोका यस्तै हुन्छ, यस्तै खुलेर हुँदैन, खुल्लै हो। भरेदेखि यहाँ यात्रा 50 ढङ्साल बम्बोहरू यहाँ हाम्रो धेरै रहेछ।
यो पाछामको उठाऊ,
यहाँ हामी ल्याएको माला
पाछामको माला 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 उठाऊ, भानिस उठाउ, उठाउँदा भयो।
पाँचवटा किल्लामा। यो यहाँ फुटबल खेल्न आउनेलाई क्यामेरा खिच्ने चाहिँ राम्रो भयो भाइ बहिनीहरूलाई।
डाउनलोड गर्दा हुन्छ जस्तै मेरो कुमार लामा आफैमा हेर्नुहोस् है, सबै हुन्छ फेसबुकमा अनि युट्युबमा पनि हुन्छ कुमार लामा भ्लग, त्यसमा नै डाउनलोड गरेर राख्नु।
अब हाम्रो सामान केही छैन।
ल अहिले चाहिँ यतिखेर अब लगभग गुफाबाट चाहिँ निस्केर वाङ पनि भइसकेको छ। अनि अब घरतिर लाने क्रममा अब यहाँ अब निस्किँदै गरेको गुरुलाई खदाहरू गर्नका निम्ति अब सबै तयारी हुँदै हुन्छ। अब हेरौँ है त। ल यतिखेर चाहिँ ल अहिले यतिखेर चाहिँ अब फेरि हामी घरमा लानका लागि अब यो गुफाबाट चाहिँ निस्किसकेका छौँ र यो अब फेरि सबै तयारी गर्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ अब हामी घरतर्फ जान्छौँ। गुफा आजदेखि समाप्त भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल अहिले चाहिँ यतिखेर अब घरमा लानका लागि तयारी भइसकेको छ र तरवारहरू चाहिँ यहाँ तरवारसँग यहाँहरू नाच्दै हुनुहुन्छ र अब लामाहरू आमाहरू सबैजना चाहिँ गुरुहरूको साथमा अब चाहिँ अब घरतर्फ जाने हामीले देखिसकेका छौँ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ अब निस्किसक्नु भएको छ, अब बाटो लागिसक्नु भएको छ र अब हामी।
खदा लगाइदिनु हुँदैछ। र अब चाहिँ हामी पछाडि ब्याक बस्नु नहुने कुरा यहाँहरूले सबैले सम्झिदिनु होला है साथीहरू सबैजना। र यहाँनिर चाहिँ अहिले घरमा स्वागत गर्नका लागि चाहिँ सगुनहरू राखिसक्नु भएको छ र सबै रेडी भइसक्नु भएको छ है त। ल अहिले चाहिँ यतिखेर यतिखेर चाहिँ हामी घरको प्राङ्गणमा छौँ।
ल अहिले सरला नानालाई कन्ट्याक्ट गर्नु ल, के हुन्छ।
ल अहिले चाहिँ यतिखेर घरमा आइसके पश्चात अब खदा दिएर आशीर्वाद दिने काम भइरहेछ। ल अब हिजो अस्ति हामीले जहाँबाट यहाँ घरबाट निस्किनु भएको थियो, अहिले चाहिँ यहीँ नै आएर अब आजको कार्यक्रम समाप्त गर्दैछौँ।
सकुशल लिएर आयौँ। एकदमै तपाईँको प्रगतिको कामना छ। अनि हजुरलाई सानो म कुरा सोधिहालेँ, 3 रात 4 दिन बस्नुभयो नि माथि, त्यहाँको सानो अनुभव, हाम्रो गुरुजी पनि यहीँ हुनुहुन्छ, सानो अनुभव।
सबैभन्दा अगाडि त अब हामीले गएर बसेको गुरुहरूले नै जति गर्ने गुरुहरूले नै गर्ने। त्यहाँनिर त्यस्तो अब हामीले चाहिँ यसो घुम्ने ठाउँ हो त्यो चाहिँ, वहाँनिर गएर लुङ भन्ने आफ्नो ज्ञानहरू दिने ठाउँ हो।
भनेपछि त्यहाँनिर जति बेला पुग्नुभयो त्यहाँबाट राति बस्दाखेरि तपाईँलाई केही डर त्रास केही पनि भएन?
त्यस्तो
कुनै फिल भएन म कहाँ छु के छु? गुरुको एकदमै ठुलो then छ नि, ठुलो then.